र पहिरोबाट मुलुकका विभिन्न स्थानमा गरी थप 28 जनाको मृत्यु। बाँकेको होलियामा बाढ़ीमा फँसेका 100 भन्दा बढ़ीको उद्धार। आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने गृह कार्यसहित कंग्रेस माओवादी गठबन्धन परामर्शमा। भारतमा बाल श्रम सम्बन्धी कानूनमा गरिएको परिवर्तनलाई लिएर आलोचना। र नेपाली क्रिकेटको विवादबारे बुझ्न आएको आईसीसीको टोलीले खेलकुद परिषदसँग छलफल गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा बाढ़ी र पहिरोमा परी थप 28 जनाको मृत्यु भएको छ। पहिरोले पुरिँदा पछिल्लो पटक प्युठानमा 17, दाङमा 4, अर्घाखाँचीमा र बागलुङमा 2-2 र पर्वतमा 1 जनाको मृत्यु भएको छ। झापामा बाढ़ीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। प्युठानमा पहिरोले घर पुरिँदा बेपत्ता भएका 17 जनाको शव आज अपराह्न फेला परेको हाम्रा सहकर्मीले जनाएका छन्। फोप्ली गाविसमा गएको पहिरोमा पुरिएर नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हरिबहादुर केसी र उनकी श्रीमती बिन्दुको मृत्यु भएको छ। स्थानीय 60 वर्षीय जागेश्वर बुढाथोकी, उनकी 55 वर्षीय श्रीमती बीना नारायण केसी, बोर्ण बहादुर केसी, उनकी श्रीमती पवित्रा केसीको मृत्यु भएको हाम्रा प्युठान सहकर्मी गिरु भण्डारीले जानकारी दिएका छन्। त्यहाँ अझै 4 जना बेपत्ता रहेका छन्। पहिरोका कारण फोप्ली गाविसका 200 घर परिवार विस्थापित भएका छन्। उनीहरू स्थानीय विद्यालय तथा चौरमा आश्रय लिइरहेका छन्। यता दाङमा राप्ती नदी किनारमा बाढ़ीले बगाएर ल्याएको 4वटा शव फेला परेको छ। शवको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। बागलुङको राजकोट गाविसमा घर भत्किँदा 8 वर्षीय दुही तामाङ र 22 वर्षीय डिकी तामाङको मृत्यु भएको छ। यता अर्घाखाँचीको ठाडा गाविसमा पहिरोले घर बगाउँदा 17 वर्षीय शारदा घरती र सिद्धारा गाविसमा पहिरोले पुर्दा मानकुमारी आलेको मृत्यु भएको छ। पर्वतको पारीवेनीमा कपास उद्योगमा झरेको पहिरोले घर पुर्दा 12 वर्षीय अंकिता तामाङको मृत्यु भएको छ। यसैबीच झापामा बाढ़ीले बगाउँदा तोपगाछीकी 70 वर्षीय जयकुमारी राई र गरामनीका 34 वर्षीय लुखीराम सुरेनको मृत्यु भएको छ।
बाँकेको होलियामा बाढ़ीका कारण फँसेका 100 भन्दा बढ़ी स्थानीयवासीलाई नेपाली सेनाले उद्धार गरेको छ। राप्ती नदीमा आएको बाढ़ीका कारण भारतीय सीमासँग जोडिएको सो गाउँका बासिन्दा घरको छानामा गई बसेका थिए। डुंगाबाट उनीहरूको उद्धार गर्न सम्भव नभएपछि सेनाको हेलिकप्टर पठाइएको बाँकेका प्रहरी उपरीक्षक एसपी टेकबहादुर राईले बताउनुभयो। बाढ़ीबाट विस्थापित फतेपुर, गंगापुर, मटेहिया र होलियाका पीड़ितलाई सामुदायिक वन र विद्यालयमा राखिएको छ। सो क्षेत्रमा बाढ़ीबाट 1000 बढ़ी प्रभावित बनेको स्थानीय प्रशासनले जनाएको छ। यसैबीच नवलपरासी स्थित नारायणी नदीमा आएको बाढ़ीले आसपासका 34वटा घर डुबानमा परेका छन्। पानीको सतह उच्च भएपछि नदी किनारका बासिन्दा सुरक्षित स्थानमा सरेका छन्। पानीको बहाव बढेपछि त्रिवेणी स्थित गण्डक ब्यारेजको सबै ढोका खोलिएका छन्।
गृह मन्त्रालयले आपतकालीन उद्धार तथा राहतका निम्ति प्रधानमन्त्री राहत कोषबाट 75 करोड़ रूपियाँ माग गरेको छ। लगातारको वर्षासँगै बाढ़ी पहिरोका कारण जनधनको ठूलो क्षति भएपछि उद्धार तथा राहतका लागि गृह मन्त्रालय अन्तर्गत दैविक प्रकोप तथा उद्धार समितिको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। यस्तै नदी तथा तटीय क्षेत्रका सर्वसाधारणलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न स्थानीय प्रशासनको ध्यानाकर्षण गराएको छ। समितिले राजमार्ग अवरूद्ध भएका दुर्गम क्षेत्रमा हेलिकप्टर मार्फत उद्धार तथा राहत वितरण गर्न स्थानीय निकायलाई निर्देशन दिएको गृह मन्त्रालयका प्रवक्ता यादव कोइरालाले जानकारी दिनुभयो। बाढ़ी पहिरो प्रभावित क्षेत्रमा उद्धार तथा राहत नपुगेको भए स्थानीय प्रहरीलाई खबर गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले बाढ़ी तथा पहिरोमा परेर अप्ठ्यारोमा परेका सर्वसाधारणलाई प्रहरीको हटलाइन 100मा डायल गरी आवश्यक सहयोग लिन समेत अपील जारी गरेको छ। प्रहरी र सेनाको टोली 24 घण्टा उद्धार तथा राहतका लागि खटिने व्यवस्था मिलाइएको कोइरालाले दावी गर्नुभयो।
नयाँ सरकारको जोड घटाउमा लागेको कंग्रेस माओवादी गठबन्धनले आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने गरी छलफल अघि बढ़ाएको छ। सिंहदरबारमा बिहान बसेको दुई दलको बैठकले आगामी चैतभित्र स्थानीय निकाय निर्वाचन गरिसक्ने गरी कार्ययोजना ल्याउने निर्णय गरेको हो। स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले देशभरबाट 565को संख्यामा स्थानीय निकाय रहने अवधारणा ल्याएपछि त्यसको विरोध गरेको नेपाली कंग्रेसले माओवादी केन्द्रसँग आज त्यसबारे समेत छलफल गरेको थियो। स्थानीय निकाय पुनर्संरचना आयोगले संविधानले तोकेको सीमा अनुसार वैज्ञानिक र व्यावहारिक ढंगले गर्ने निर्णय भएको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। दुवै दल अहिले आन्तरिक छलफलमा जुटेका छन्। दुई दलले आजै थप छलफल गर्ने तयारी गरेका छन्। मन्त्रालयको भागबण्डा र नयाँ सरकारमा अन्य दलको सहभागिताबारे छलफल हुने कंग्रेस नेता निधिले जानकारी दिनुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले बाढ़ी तथा पहिरो पीड़ितका लागि तत्काल राहत एवं उद्धारको व्यवस्था गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै लगातारको वर्षाले मुलुकका विभिन्न स्थानमा जनधनको क्षति पुर्याएकाले प्राकृतिक प्रकोप पीड़ितका लागि स्थायी बसोबासको व्यवस्था मिलाउन भनेको हो। लगातारको वर्षाले प्युठान, गुल्मी, पाल्पा, बागलुङ, मकवानपुर, रूपन्देही, अर्घाखाँची, सप्तरी, सिराहा, सर्लाही, काठमाडौँ, दोलखा, झापा, मोरङ, सुनसरी, दाङ लगायतका जिल्ला बढ़ी प्रभावित भएका छन्। आयोगले बाढ़ी तथा पहिरोबाट थप जनधनको क्षति हुन नदिन पूर्व सावधानी अपनाउन समेत सरकारलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। स्थापनाको 9 वर्षपछि नेपाल ट्रस्ट कार्यालयलाई पूर्व राज परिवारको नाममा रहेको जग्गा, जमिन तथा घरलाई संरक्षण गर्दै भाडामा लगाउन बाटो खुला भएको छ। विनियमावली तयार गरी कार्यान्वयनमा ल्याएपछि कार्यालयलाई पूर्व राज परिवारको जग्गा र घर भाडामा लगाउन मार्ग प्रशस्त भएको हो। ट्रस्टका सचिव भीम उपाध्यायका अनुसार स्वर्गीय राजा वीरेन्द्रको नाममा रहेको करिब 25,600 रोपनी जग्गा कार्यालयले आफ्नो नाममा ल्याएको छ। यसैगरी ट्रस्टले विभिन्न स्थानमा रहेका 7वटा दरबार सर्वसाधारण तथा पर्यटकलाई अवलोकन गर्न खुला गरेको छ। आय आर्जनबाट ट्रस्टले नेपाल ट्रस्ट कार्यक्रम अन्तर्गत शैक्षिक, प्राज्ञिक तथा स्वास्थ्य सञ्चालन गर्न कार्यविधि समेत लागू गरेको छ।
नयाँ शक्ति नेपालले बाढ़ी पहिरो पीड़ितको उद्धार र जनताको पीड़ाको सम्बोधन गर्न राज्यका निकायलाई संवेदनशील भएर लाग्न आग्रह गरेको छ। नयाँ शक्तिले आज विज्ञप्ति निकाल्दै विपद व्यवस्थापनमा सक्रियता बढ़ाउन सरकारलाई आग्रह गरेको छ। विज्ञप्ति मार्फत नयाँ शक्तिले बाढ़ी पहिरो पीड़ितको उद्धारमा खटिन पार्टी कमिटिका अभियन्ता, समर्थक र शुभचिन्तकलाई निर्देश समेत गरेको छ।
भोजपुरका भूकम्प पीड़ितलाई राहत स्वरूप निशुल्क चौपाया वितरण गरिएको छ। आय आर्जनको लागि जिल्लाका भूकम्प पीड़ितलाई गाई, बाख्रा र भैंसी उपलब्ध गराइएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। पशुपालन गर्न इच्छुक भोजपुर सदरमुकाम आसपासका पीड़ितलाई 100वटा बाख्रा र 5वटा बोका वितरण गरिएको कार्यालयले जनाएको छ। भूकम्प पीड़ितका लागि 23 लाख रूपियाँ बराबरको चौपाया वितरण गरिएको कार्यालयका पशु चिकित्सक रोहित कार्कीले बताउनुभयो। जिल्लामा 2 नगरपालिका र 54 गाविसमा 10,070 घर परिवार भूकम्प पीड़ित छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा बालश्रम सम्बन्धी कानूनमा गरिएको परिमार्जनको आलोचना भएको छ। परिमार्जित कानूनमा 14 वर्ष मुनिका बालबालिकालाई काम गराउन प्रतिबन्ध लगाइए पनि पारिवारिक व्यापारका लागि भने छूट दिइएको छ। यसै गरी 15 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई लगाउन पाए नपाइने कामको संख्या समेत घटाइएको प्रति अधिकार कर्मीले आलोचना गरेका छन्। नयाँ नियमका कारण गरीब परिवारलाई कमाउन मद्दत पुग्ने तथा बालबालिकाले सिप सिक्ने सरकारले दावी गरेको छ। अधिकार कर्मीहरूले पारिवारिक व्यापारमा बालबालिकालाई विद्यालय समयपछि र विदाको समयमा काममा लगाउन दिइएको छूटले बालश्रमलाई बढ़ावा दिने भन्दै आलोचना गरेका हुन्।
सिरियाको उत्तर पूर्वी शहर क्यामिस्ली नजिकै टर्कीको सीमा क्षेत्रमा आज भएको बम विस्फोटमा परी 14 जनाको मृत्यु भएको छ। विस्फोटमा दर्जनौं घाइते भएको समाचार संस्था रोयटर्सले जनाएको छ। कुर्दिश प्रशासनको सुरक्षा मुख्यालयलाई लक्षित गर्दै बम विस्फोट गराइएको थियो। सो बम विस्फोटको जिम्मेवारी इस्लामिक स्टेट आईएसले लिएको छ।
अब खेल प्रसंग। नेपाली क्रिकेटको विवाद बुझ्न आएको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको टोलीले तत्कालीन क्यानको निर्वाचन प्रक्रिया र सरकारी हस्तक्षेपमा केन्द्रित रहेर छलफल अघि बढ़ाएको छ। क्रिकेटका सरकारवाला निकायसँग विवादको तथ्य पत्ता लगाउन आएको आईसीसीको टोलीले चतुर बहादुर चन्द नेतृत्वको कमिटिको वैधानिक प्रक्रिया र राष्ट्रिय खेलकुद परिषद राखेपको हस्तक्षेपकारी भूमिका लगायतका विषयमा छलफल गरिरहेको हो। चन्द नेतृत्वको कमिटि र परिषदले गठन गरेको रमेश सिलवाल नेतृत्वको तदर्थ कमिटिसँगको छलफलमा आईसीसीले निर्वाचनको प्रक्रिया, वैधानिक प्रावधान र परिषदको कदमबारे चासो राखेको थियो। 3 सदस्यीय आईसीसीको टोलीले आज राखेपका सदस्य सचिव सहितका पदाधिकारीसँग छलफल गर्दैछ। प्रतिबन्धमा परेको नेपाली क्रिकेटमा देखिएको विवादको वास्तविक रिपोर्ट तयार पार्न आईसीसीको टोली गत मंगलबार काठमाडौँ आएको थियो।
जाँदा मुख्य प्रसंग पुनः एकपटक। बाढ़ी र पहिरोबाट मुलुकका विभिन्न स्थानमा गरी थप 28 जनाको मृत्यु। बाँकेको होलियामा बाढ़ीमा फँसेका 100 भन्दा बढ़ीको उद्धार।
आगामी चैतमा स्थानीय निकायको निर्वाचन गर्ने गृह कार्यसहित कंग्रेस माओवादी गठबन्धन परामर्शमा। भारतमा बाल श्रम सम्बन्धी कानूनमा गरिएको परिवर्तनलाई लिएर आलोचना। र नेपाली क्रिकेटको विवादबारे बुझ्न आएको आईसीसीको टोलीले खेलकुद परिषदसँग छलफल गर्दै। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौं। त्यतिन्जेलसम्मका लागि दिवा र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।